नमस्ते, तपाईहरु सम्पूर्णलाई मेरो जिम्मा ब्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ तपाईहरुलाई डिभी रिजल्ट कसरी हेर्ने भन्ने कुरा चाहिँ म आज सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरु यो मोबाइलको गुगल क्रोममा जानुहोस्। त्यसमा तपाईले डिभी रिजल्ट भनेर तपाईले यो गुगल क्रोममा सर्च गर्नुहोस्, डिभी रिजल्ट भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईले यो एउटा वेबसाइट खुल्छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर एउटा वेबसाइट खुलेको छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको स्क्रिनमा यस्तो खुल्छ हैन। यस्तो खुलिसकेपछि अलि तल सर्दाखेरि click the link below to check DV 2025 and DV 2024 entrance status भनेर आएको छ। त्यसमा तल चाहिँ चेक भन्ने एउटा ऊ छ हैन, क्लिक चेक स्ट्याटस भनेर छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा यस्तो इन्टरफेस देखाउँछ। फेरि त्यसमा कन्टिन्यू भन्नेमा कन्टिन्यू क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्दाखेरि तपाईँको स्क्रिनमा फेरि यस्तो इन्टरफेस खोल्छ हैन, तपाईँको स्क्रिनमा यस्तो देखिन सकिन्छ। हो, यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने कन्फर्मेसन नम्बर भनेको छ। जुन कन्फर्मेसन नम्बर चाहिँ तपाईँको यो डिभी भर्दाखेरि जुन भर्ने ठाउँबाट तपाईँले एउटा कन्फर्मेसन दिएको हुन्छ, कन्फर्मेसन नम्बर दिएको हुन्छ, हो त्यो नम्बर चाहिँ तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। मैले यहाँ भर्दैछु, मेरो चाहिँ हैन यहाँ भरिरहेको छु। यो त्यो नम्बर चाहिँ तपाईँले डिभी कुन ठाउँमा तपाईँले डिभी भर्नुभएको हो, त्यो ठाउँबाट चाहिँ तपाईँले एउटा कन्फर्मेसन नम्बर दिएको हुन्छ। त्यो नम्बर चाहिँ तपाईँले जतन गरेर सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अहिले यो चेक गर्दाखेरि त्यो एकदम चाहिन्छ। तपाईँले अब आफैले भर्नुभयो भने तपाईँले मोबाइलमा पनि सेभ गरेर राखेको हुनसक्छ हैन। तपाईँले अब सबै कन्फर्मेसन नम्बर हालिसकेपछि अलिक तल सार्नुहोस्। तल सार्दाखेरि लास्ट फ्यामिली नेम भनेर भनेको छ। त्यसमा चाहिँ तपाईँले के गरेर राख्नु पऱ्यो भने तपाईँको जात अथवा थर हुन्छ नि त, लास्टमा के छ हैन, नामको लास्टमा राख्नुपर्छ। तल चाहिँ अब तपाईँले चाहिँ तल चाहिँ के राख्ने, इयर मात्रै लेखे, तपाईँको जन्म वर्ष मात्रै लेख्ने हो, अरू केही महिना गति लेख्नु पऱ्यो त्यहाँ वर्षमा लेख्ने। अनि तल आएर चाहिँ तपाईँले यो क्याप्चा हान्नुपर्ने हुन्छ। यहाँ क्याप्चा दिएको हुन्छ, त्यो क्याप्चा चाहिँ राम्रोसँग हेरेर राम्रोसँग चिनेर हैन, जस्तै अब यहाँ के छ GDASA छ हैन, त्यो सबै क्यापिटल छ। त्यो सबै हानिसकेपछि राम्रोसँग हेरेर हानिसकेपछि यस्तो क्लिक गर्दा यस्तो देखिन्छ। यो भनेको तपाईँको चाहिँ माथि based on the information provide the entry हैन has not been selected भनेको तपाईँ चाहिँ यो छनौटमा परेको छैन भनेर, यो डिभी नपरेको चाहिँ यो परेको छैन भनेर चाहिँ यसले यो जानकारी दियो। यसरी नै हामीले आफ्नो डिभी परेको छ कि छैन भनेर चेक गर्न सकिन्छ। हस्त साथीहरू, मेरो भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।